चाहिँ सैना महिनामा चाहिँ विगत 10 वर्षदेखि चाहिँ यो व्यवसाय गर्दै आइरहेको छु। नयाँ व्यवसाय सँगसँगै मैले चाहिँ सैना महिनाको फ्रेमिङ व्यवसाय चाहिँ अँगाल्दै बुटोलदेखि पश्चिम सायद कसैसँग पनि थिएन र चाहिँ यस व्यवसायले चाहिँ राम्रो हुन्छ भन्ने उद्देश्यका साथ यो फ्रेमिङ व्यवसाय गरेको हो। मार्केटमा जस्तो चाहिने चिजहरूलाई चाहिँ मैले चाहिँ एकदम प्रमोट गर्छु। विवाहको चाहिँ मालाहरू, गाडी डेकोरेसनहरू, नेचुरल फुलहरूदेखि अभाइलेबल छ र मैले चाहिँ जनमानसले जे खोज्छ, युवाहरूले जे खोज्छ त्यस्तो चिज मात्रै राख्छु। गिफ्ट भन्दैमा गिफ्ट मात्रै पनि छैन मेरोमा। अब एसएलसी 12 पढिसकेपछि म चाहिँ विदेश गएँ। विदेश गएर म चाहिँ 3 महिनामा खासै राम्रो केही पनि भएन। त्यहाँबाट 3 महिना फर्केर त्यो विदेशको पैसा अलिकति थोरै थोरै पैसा थियो र घर परिवारसँग सल्लाह गर्दै गर्दाखेरि त्यसमा थपथाप गरेर मोटामोटी 3-4 लाख रुपियाँ लगानी गरेर चाहिँ यो व्यवसाय सुरु गरेको। अब विदेश जाँदिनँ, विदेश गएर पनि अरूको कामै गर्न पर्ने छ, त्योभन्दा आफ्नो देशमा आफ्नै माटोमा खेल्छु भनेर चाहिँ यो व्यवसाय अँगालेको। र यो म घरमा पनि गिफ्ट सिफ्ट अलिअलि बनाउँथेँ, चाहिँ घरमा बस्दाखेरि अलिअलि बनाउने। म आफूले जानेको कामतिर हात हाल्न पर्छ, जे भए पनि। यो प्रतिस्पर्धा पनि छ, युट्युबमा हेरेर हुन्छ कि कता कता हेरेर हुन्छ, त्यही सबै काम मैले कुनै पनि काम कतै गएर तालिम लिएको पनि होइन। र मलाई यो काम सिक्दै गर्दा एउटा लगाव भइसक्यो, जुनुन भइसक्यो, मैले गर्नुपर्छ भनिसकेपछि यो त्यहाँपछि पछि बाटो आफै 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 देखिने, एक ठाउँ गयो एउटा देखिन्छ, एक ठाउँ गयो एउटा देखिन्छ, एक ठाउँ गयो एउटा बुझिन्छ गर्दै गर्दा त्यो सबै चिज चाहिँ नसिब परेको। मेरो सामान चाहिँ बुटोलबाट आउँछ, मैयामिलबाट आउँछ, भैरवबाट आउँछ र मैले प्रोडक्ट गरेको सामान चाहिँ सैना मेलाको फोटो स्टुडियो, व्यापार मेला, त्यसै कार्यक्रम गरेर पनि चाहिँ अर्घाखाँची पनि गएको छ, पाल्पातिर गएको छ। त्यो प्रतिस्पर्धा पनि छ र प्रतिस्पर्धाले आफूले सामान राम्रो प्रोडक्ट गर्ने, सामान समयमा बुझाउने भने आफूलाई चाहिँ राम्रो व्यवसाय चाहिँ सफल भएको महसुस गरिरहेको मैले आफूले। 120देखि लिएर 2500देखि हुन्छ। यो ठुलो कपडा फ्रेमहरू त्यही अनुसार हुन्छ, किनकि क्वान्टिटी अनुसारै सामान जान्छ। समयको माग भनेकै यस्तै यस्तै कुरामा भएको कारणले गर्दाखेरि मैले चाहिँ गिफ्ट भनेर विशुद्ध गिफ्ट पनि छैन यहाँ मेरो। यहाँ सबै कुरा मेरो फ्रेमिङ छ, मेरो यहाँ फोटो स्टुडियो सम्बन्धी काम पनि म अलिअलि फोटो पनि बनाउँछु, फोटो फ्रेमिङ गरेर बेच्छु र फ्रेमिङ भयो, डेकोरेसन गर्ने कुरा भयो।
त्यही 1 करोडले भन्नुभयो।
र म धेरै जसो यो चाहिँ गिफ्टहरू चाहिँ म आफै पनि बनाउँछु। सबै मेरो आफ्नो प्रोडक्ट हो। यो माथिको यो सामानहरू सबै सिसा पिसहरू यिनी चाहिँ 3 लाखबाट म सुरु गरेको व्यवसाय आज चाहिँ मैले चाहिँ यत्रो मिसिन ल्याएको छु, व्यवसाय ठुलो छ। अर्थतन्त्र अलिक नाजुक भएको अवस्थामा पनि यो चाहिँ आफ्नो मेहनत भएको कारणले होला सायद चाहिँ यो चाहिँ विशुद्ध बेचेर ल्याउने भन्दा पनि म धेरै सामान मेरो यहीँ बन्ने भएको कारणले नि मलाई चाहिँ चल्न सजिलो भएको छ र मार्केटमा पनि राम्रो चाहिँ मार्जिन पाएको हो। त्यसैले पनि म यिनी कुराले सन्तुष्टि हो। र विदेश गएर दुःख पाएर 50-60 हजार बचाउनको लागि, लाख रुपियाँ बचाउनको लागि युरोप भन्दै जाने यो जुन होडबाजी छ, हामीले चाहिँ सानो सानो कामलाई चाहिँ इन्ट्रेस्ट नदिएर मात्रै सबै ठुला काम, अरूका चाहिँ मान्छे चाहिँ ठुल्ठुला काम देखेर मात्रै हामी सानो काम गर्छौँ। जुन सानो काममा धेरै नै मार्जिन छ, त्यो काम हामीलाई गर्न लाल लाग्छ। र हामी जस्तो युवाले चाहिँ गर्ने सानसाना कुराबाट ठुलो वे हिँड्ने हो। त्यसैले चाहिँ ठुलो मेहनत गर्नुपर्छ। मेहनत गर्ने भने नेपालमै पनि केही छ।